डाइट खानुपर्ने हो खास गरीमा।
डाइटमा हामी आज। Hello everyone, welcome back my YouTube channel. म फेरि तपाईँहरूको साथमा आइसकेको छु मेरो नयाँ भिडियो लिएर। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म साथी घर गइरहेको छु। आज चाहिँ मेरो छुट्टी हो, त्यसको पनि छुट्टी हो, त्यही भएर म साथीकोमा जाँदैछु। एकदम जाडो छ है, एकदम जाडो छ यहाँ, पुरा जाडो छ साथीहरू। के गर्ने हो र, बल्ल बल्ल हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यही पनि यसरी साथीकोमा जाँदैछु। बल्ल बल्ल कति पछि छुट्टी हुन्छ, यता जानुपर्ने हो है। मलाई चाहिँ फेरि रोड क्रस गर्न यति डर लाग्छ कि भन्दैछु झन्डै झन्डै क्रस गर्न एकदम डर लाग्छ। के गर्ने, एकदम जाडो बढेको छ यहाँ, जाडोको त सीमै छैन। यहाँको 12 बज्न लागिसक्यो, त्यही पनि यति जाडो छ, चिसो चिसो छ। साथीकोमा जानुपर्ने नै हुन्छ, त्यसले बोलाइरहेको हुन्छ, त्यही पनि छुट्टी मिल्दैन। कहिलेकाहीँ त्यसको र मेरो छुट्टी मिल्छ, त्यति बेलै भेट्ने हो। आज हामी कसरी हाम्रो छुट्टी दिन कसरी हामीले मनाउँछौँ हेर्दै जानु होला, सबै यो भिडियोमा देखाउने छु। त्यसको र मेरो चाहिँ लगभग हिँडेर गयो भने 15 मिनटको डिस्टेन्समा छ। एकदम जाडो छ यहाँ चाहिँ, एकदम न्यानो रहेछ, अलि हल्का घाम लागिरहेको रहेछ, त्यही भएर घाम घाम भएको ठाउँ ठाउँतिर हिँडेको क्या म चाहिँ। एकदम चिसो चिसो चिसो, लास्ट जाडो छ यार, लास्ट जाडो छ। यहाँको 12 बजिसक्यो, त्यही पनि एकदम चिसो। त्यही हो, के गर्ने र है। यता जानुपर्ने हुन्छ, म चाहिँ रोड क्रस गरेर जाने हो, टुङ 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 पारेर। मलाई चाहिँ फेरि रोड क्रस भनेपछि यति डर लाग्छ कि नेपालमा हुँदा पनि मलाई धेरै नै डर लाग्थ्यो कि नेपालमा पनि खासै म रोड क्रस गर्नै सक्दिनँ थिएँ, डर लाग्थ्यो। या त झनै डराउनु पर्ने हुन्छ, किनकि गाडीहरू यति स्पिडमा आइरहेको हुन्छ कि, यति स्पिडमा आइरहेको हुन्छ कि के थाहै। मलाई चाहिँ त्यही भएर एकदम डर लाग्छ। के गर्नु साथी हो, यस्तै छ। यता जानुपर्ने हुन्छ है। म चाहिँ हेरेर हेरेर डर लागेको, मलाई हेरेर डर लागेको, कुद्नु पऱ्यो नि, भाग्नुपर्छ, डर लाग्छ क्या मलाई साथी हो। कति टाढा टाढा आए पनि मलाई डर लाग्छ। यस्तो यो गाडी यस्तो उयोहरू चाहिँ मलाई एकदम साथी हो, त्यही भएर मलाई एकदम डर लाग्छ। म जान दिन्छु, एक दुई रोकेरै जान्छु, एक दुई मिनट लेट भए पनि मलाई केही हुँदैन, तर बिस्तारै बिस्तारै जान्छु। म चाहिँ यता जानुपर्ने हुन्छ, तर गाडीहरू आइरहेछ कि भएर चाहिँ एकदम डर लाग्छ। फाइनल्ली अब चाहिँ गएँ म, कुद्छु म त, डर लाग्छ। फाइनली रोड क्रस गरेँ, अब चाहिँ रोड क्रस गर्नु पर्दैन। यो चाहिँ पार्क हो, मान्छेहरू एक्सर्साइज गर्छ। समटाइम हामी पनि आउँछौँ, समटाइम म पनि आउँछु। यहाँनिर चाहिँ एकदम मर्निङ वक, इभिनिङ वक गर्छ मान्छेहरू, राम्रो छ पार्क। यहाँ बस्ने ठाउँ पनि छ, एकछिन बस्छु म पनि। घाम आइरहेछ तातो।
के गर्ने र होइन, परदेशको ठाउँमा दुःखै गर्नुपर्ने रहेछ साथी हो। आज चाहिँ हामी एकदम साथी र म के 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 गर्नु सोध्छ है, साथी र म एकदम रमाइलो गर्नु सोध्छ। हेर्दै जानुहोस्, let's see, म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। मैले भर्खर भर्खर युट्युब च्यानल खोलेको, दिनकै भ्लग यो अब अपलोड गर्न पाउँदिनँ, काहीँ जान पाउँदिनँ, ड्युटीले गर्दाखेरि काहीँ जान पनि पाउँदैन, त्यही भएर पनि हो। अब भ्याएअनुसार कहिले कहिले हुन्छ त्यति बेला त्यति बेला म अपलोड गर्दै जानेछु। मलाई साथ सपोर्ट गरिदिनु होला है साथीहरू। नयाँ नयाँ त्यति आउँदैन पनि, जति आफूलाई आउँछ त्यति नै देखाउँदै जानेछु, त्यति नै उयो गर्न जानेछु। यहाँ चाहिँ साथी केटाकेटीहरू खेल्ने पार्क हो, यहाँ चाहिँ एकदम केटाकेटीहरू खेल्छ कि एकदम। अहिले त कस्तो आनन्द, हल्का घाम लागिरहेको रहेछ, आनन्द छ। अच्छा, साथीकोमा अब पुग्न पुग्न लागेँ, त्यसकोमा त्यो रमाइलो त हो। त्यसमा अब गाडीमा जाउँ भने गाडीमा भमिट भइहाल्छ, तपाईँहरूलाई थाहा छँदैछ मेरो प्रब्लमै गाडी हो, गाडीमा हिँड्न पनि सक्दिनँ, त्यसैले हिँड्दै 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 नै जान्छु, हिँड्दै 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 नै आउनेछु, यति हो। गाडीमा हिँड्न त मन लाग्छ कि, तर गाडीमा हिँड्नै सक्दिनँ कि साथी हो। गाडीमा हिँड्नु अब आज गाडीमा जानुपर्छ यहाँनिर भनेर इमर्जेन्सी ठाउँहरूमा पनि जानु पर्दाखेरि अब म रातभरि निद्रा लाग्दैन क्या, ला भन्ने त्यतिखेरै भमिट आउला जस्तो हुने, एकदम गाह्रो हुन्छ कि। अनि त्यो चढेपछि त झन् छँदैछ, नचढ्दा पनि अब हिँड्न पाएको छैन, पस्न पाएको छैन, तर भमिट स्टार्टिङ हुन्छ क्या मलाई। रातभरि निन्द्रा लाग्दैन, छटपटी लाग्छ, अनि त्यो भमिट आउला जस्तो हुन्छ, अनि थुक आयो आएको आयो गर्छ। अब यसको सोल्युसन चाहिँ के छ त साथीहरू, भनिदिनु पऱ्यो क्या मलाई, कसरी भमिटिङ रोक्ने कसरी, प्लिज यति चाहिँ भनिदिनु पऱ्यो, कमेन्टमा गरिदिनु ल। अब चाहिँ पुग्न पुग्न लाग्यो साथीहरू। कस्तो जाडो क्या, हेर न कपाल उडाएको रिसी उठ्ने। यहाँ चाहिँ साथीलाई के के लगाउँदै हो क्या, कपाल उडाएर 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 भएन है, जाडो साथी हो, क्यार्ने हो। कतिखेर पुग्नु भइसक्यो जाडोले मर्नु मर्न भनेर। यस्तै हो परदेशको ठाउँमा होइन, के गर्ने हो, ड्युटीले गर्दा कहीँ जान पाउँदैन कि। अब बिहान गयो राति आइन्छ, अनि कहीँ जान पाइँदैन, भिडियो बनाउन पाउँदिनँ। भिडियो बनाउनु त मन लाग्छ, दिनकै बनाएर अपलोड गरौँ जस्तो लाग्छ, तर त्यो उयो नै छैन, बनाउनु फुर्सदै हुँदैन। अनि आउँदा ओर्दा ड्युटीले थाकेको हुन्छ है, अनि त्यो भिडियो बनाउन नै सकिँदैन क्या साथीहरू। त्यही हो, कहीँ जान पनि पाइँदैन, अर्काको काम गर्नुपर्ने हुन्छ, अर्काको अर्डरमा चढ्नु पर्ने हुन्छ, अर्काको छतनमा, के गर्ने र होइन, यस्तै छ। त्यही हो, जति भ्याउँछु भ्याएको बेला बनाउँछु, हेर्नु चाहिँ नबिर्सिनु होला। के कस्तो छ प्रतिक्रिया जनाउँदै जानु होला, प्रतिक्रिया जनाइदिनु होला। त्यही हो, जाडो छ। म चाहिँ फाइनल्ली फाइनल्ली साथीको रुममा पुग्न लागेँ। गाडीले नि हान्छ है मलाई, यता यता जानु पऱ्यो यार। फाइनल्ली फाइनल्ली आइपुगेँ। कुन बिल्डिङको हो? यो बिल्डिङ हो। अस्ति पनि एकचोटि होइन, अस्ति पनि एकचोटि म यहीँ नै बिर्सेर क्या साथीको रुम कुन हो कुन हो थाहा नपाएर एकचोटि लापत्ता भएको थिएँ, फेरि नै जानुभयो होइन, फेरि पनि बेपत्ता हुने बेला भयो। अहिले चाहिँ थाहा पाउँछु कि बिस्तारै बिस्तारै खोज्दै खोज्दै जानु पऱ्यो क्या। अस्ति नै बिर्सेर त्यसको बर्थडेको दिन बिर्सेर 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 कहाँ पुगिरहेको थिएँ। आज चाहिँ सिकाउन जानु भनेको यता हो कि त्यता हो, अलिक कन्फ्युज हुन्छु भने। मेबी यही होला। कति नम्बर हो त्यसको? 3 नम्बर, 3 नम्बर होला। त्यसलाई कसरी यो फाइनली पुगेँ, त्यसकोमा पुगेँ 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 पुगेँ, निस्केँ पनि। मेबी यही हो। के गर्दै हो? के गरेको यो? यसको सागसब्जी हेर न, आमा थोरै छैन हो र, भर्खर उठेपछि क्या हो।
सामानहरू रेडी बनाउन आँटेको।
फाइनल्ली साथी हो, पुगेँ साथी गाउँमा। अब म चाहिँ एकछिन भित्र जानु पऱ्यो, यसको रुमभित्र। गाइज हामी चाहिँ मोमो बनाउन गइरहेछौँ। साथीकोमा गएर के गर्ने विचार गरिरहेछौ भनेर भन्दै आएको थिएँ नि म, तर यस्तो रहेछ। अलिक यता आउनु दिदी, यो मोमोको किमा हो देखाउनु। मोमोको किमा हो न, म खतरा बनाउँछु। यता मलाई यता पनि देखाइदिनु। यो मेरो साथी के गर्दैछ त्यो चाहिँ प्याज।
मैले प्याज काटेको मोमोको लागि।
हामी एकदम होइन, हामी त सेफ पनि हो नि त, सेफ पनि हामी त उयो के भन्छ ब्युटिसियन मात्र होइन कि सेफ पनि हो। हो कि भन्नु त?
हो हो हो।
आज हामी चाहिँ चिकन मोमो, अलिक चिकन मोमो बनाउँदैछौँ। यो चाहिँ मैले किमा बनाएको कि खासमा, अहिले भरे देखाउँछु ल। स्कुटी आज साथीको मेजमान,
सुकुटी बनाउँदैछ है आज मेरो साथीले यहाँनिर।
डह्रो डह्रो मेजमान हुँदैछ आज हाम्रो।
खास गरिमा सुकुटी चाहिँ किन भिजाएको भने ढेँडो खानलाई भिजाएको हामीले, तर ढेँडै ओडल्न नआउने। अब दुवैजनालाई ढेँडो ओडल्न नआएपछि त के गर्ने, त्यही
त्यही भएर ए भात पकाउन आँटेको देखाउन देखाउन।
भएर सुकुटी मात्रै बनाउन आँटेको।
वाउ, लभ सुकुटी, लभ सुकुटी। यो चाहिँ नेपालदेखि ल्याएको, साथीहरूले ल्याएको रहेछ।
अनि
आज स्पेसल गेस्ट म, त्यही भएर यहाँ पकाउँदैछौँ। अब खाने, आज त खाएरै इन्जोय गर्ने होइन, त्यस्तै तँलाई पनि देखाउँछु भन्न त, तँलाई चाहिँ खाएरै आज इन्जोय गर्ने।
हो खाएरै इन्जोय गर्ने हो, त्यही भएर सबै थोक रेडी भइसक्यो, अब बनाउन मात्रै हो।
यत्रो हेर्न बा परिवारै परिवार। यो मोमोको लागि, यो सुकुटीको लागि हाम्रो मसला, यो खोर्सानी भयो, प्याज। त्यो सुकुटी गाइस बाफरे हेर्दै खाम खाम लागिसक्यो होला होइन।
ल भयो।
बा यता चाहिँ हाम्रो भात पनि पाकिसकेको छ, यता हाम्रो टमाटर।
अचार
हामी चाहिँ दुईजना चाहिँ बा गाइस आमा पानी आयो होला है मुखमा सुकुटीको। यता म्याडमले चाहिँ काट्दैछ कि, म चाहिँ एकदम सुकुटी पकाउनुमा बिजी।
टमाटर
अरे वाह, सुकुटी भन्ने त सबैलाई मनपर्छ होला मेबी, त्यो पनि नेपालमा त बनाएर ल्याएको। फेरि अलिक ग्यास घटा त, डढा डढा जस्तो छ सुकुटी त।
भयो, हालिदिउँ
हाल्ने सुकुटी त डराउनै भएन नि।
खै यो होटल। मसला चाहिँ हालेकै छैन होला।
हजुर हालेको हालेको आर्टमा आएको। खोइ खोइ बदाम, यो भन्दा सानो पाउँदैन र, यस्तोमा प्याकेटमा हुन्छ त।
सानो त तिल यहाँ छ,
हामी चाहिँ अचारको लागि
यो मात्रै लाँदा हुन्छ नि अलिकति।
त्यो मात्र, अनि प्लस गाइस यस्तो क्या तिल
यो लाने यो हो,
लाँदा हुन्छ त। उयो अनि सुकेको खोर्सानी छैन भने त लाँदा हुन्छ त। उयो छ कि छैन?
सुकेको खोर्सानी त छैन मसँग त।
लानुपर्छ त्यसो भए। उयो छ बदाम ठुलोमा
खोइ त अनि के अरे बदाम नै छैन। यो लाने कि उ त्यो लामो खोर्सानी लाने? यो
जुन भयो नि तेरो खुसी।
के लग्यो?
हामी चाहिँ ओके,
होटमोट बनाएको आमामामा मरे म त।
हामी चाहिँ अलमल्ल पऱ्यो क्या गाइस यहाँ। एक्सक्युज मी, यो बदाम त ठुलो हुन्छ त,
कति लिने रहेछ त्यसलाई सोध्नुपर्छ।
महँगो पर्छ ग्रान्ड प्रेसमा यति आधीलाई नै, उता हाम्रो ग्रान्ड प्रेसमा आधीलाई नै 250 पर्छ।
छैन रहेछ यहाँनिर।
यहाँनिर त सानो। सोधौँ न,
यो आलमोन्ड मात्रै रहेछ।
सोध्छु ल म। यस्तो यस्तो पिरो पिरो चिजहरू हामी चाहिँ आज मोमोको लागि, अचारको लागि क्या यस्तो यस्तो। How much this one? पेय पदार्थ लिन आएको। यो लैजाउँ ल कोका कोला।
डाइट खानुपर्ने हो खास गरीमा।
डाइटमा हामी आज मोटाएर फुट्न आँटिसक्यौँ, अझै कोका कोला अरे। यो लाने गाइस। ए, पानीपुरी पनि पाउँदो रहेछ हेर्नु।
के गर्नु पानीपुरी अनि?
पानीपुरी पनि पाउँदो रहेछ guys.
Next time, okay.
Next time.
Panipuri. Not now.
Okay, next time. It's okay. राम्रो राम्रो हाम्रो खाना हेर्नु नि त्यहाँ, खसीको मासु, सुकुटी, आलुको र चनाको। साथीहरूलाई दामी दामी बनाएर खुवाइरहेको छ मलाई। यति धेरै खाना छ। यो चाहिँ खसीको मासु है साथी हो। खानु पऱ्यो नि त यहाँ। जाडो चाहिँ एकदम। साथीहरूले खसीको मासु, सुकुटी के के पकाएर तपाईँहरूको लागि खायो ल। कस्तो मिठो भाइ खसीको। सुकुटी यो चाहिँ नेपालदेखि ल्याएको अरे, दिदीहरूले दिनुभएको। एकदम मिठो छ। दामी छ भाइ। यो चाहिँ साग है। फेरि मोमो पनि बनाउने हो क्या। हजुर। साथीहरूलाई चाहिँ जाडो भएर पनि भित्र बसिरह्यो, म चाहिँ बाहिर खाएको। मुकबाङकरहरूले कति कति खाएर मुकबाङ बनाउँछ। मलाई नि रहर लाग्छ तर सक्दै सक्दिनँ। यसरी नै आजको दिनहरू बिताइरहेको छु है मैले। छुट्टीको दिन मात्रै हो मजाले बसेर खान पाउने, न त काम गरो गयो, हतार हतार काम खायो, काम गरो। तर सामानहरू बनाउने नै चर्को। म चाहिँ आटा मुछ्दैछु कि साथी हो।
आटा मुछ्दैछ उसले। अनि तर हामीले चाहिँ मोमोको मसला पनि रेडी बनाइसकेको छ, एकदम रेडी। यहाँनिर बदाम भुट्दैछु म। यो चाहिँ अहिले चट्टसँगले अचार बनाउनलाई।
आज
अनि साथी हो, सुकुटी पनि पाइसकेछ नि यस्तो मजासँगले चट्ट लाएर।
मैले त खाइ पनि सकेँ साथी हो। खाएँ पनि।
छोपिदिएको ल, तपाईँहरूको मुखमा फेरि पानी आउँछ होला।
पानी नै होला।
के गर्नु?
मोमो स्टार्ट। किमा यसरी हाल्ने।
चिकन।
चिकन मोमो गाइज।
आज साथी र म चाहिँ छुट्टीको सदुपयोग होइन, खासै आउँदैन, तैपनि हामी आफूलाई खानु त बनाइन्छ पो त मोमो, होइन?
हो।
दामी भयो। पाक्दैछ गाइज मोमो। यो चाहिँ पाके जस्तो छ, यो चाहिँ पाकेको छैन।
त्यो चाहिँ सुरुमै बसालेको पाकिसक्यो।
पाक्दैछ गाइज, पाक्दैछ हाम्रो मोमो। वाह, मेबी यो पाकिसक्यो होला। मोमो अचार। ल है साथी हो, हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। सो गर्न। अरे वाह, कस्तो मिठो देखिरहेछ होइन? थुक निल्ला नि हाम्रो साथी। हामी चाहिँ खान गएको है अब।
हामी चाहिँ अब चट्ट लाएर।
यो चाहिँ चियर्स। ल। दामी भयो त, बब्बाल है।
यम्मी।
के चम्चाले खाने यार, नेपाली पो हो त। यसरी खाने हो साथी हो। कस्तो मिठो भएछ
त्यो गरेर।
जुसी। मिठो भएछ है।
यम्मी।
कहाँ गएर खानु यहाँ होइन, आफै बनायो खायो।
सबैलाई आइहाल्छ बनाउन। खाइहाल्छ। भयो।
हामी चाहिँ यसरी र आज हाम्रो टाइम एक्सप्लेन गऱ्यौँ। होइन?
दिनहरू यस्तै हो। अनि यो छ हाम्रो कोक।
कोक। दामी दामी यार, मिठो भयो। यसरी हामी चाहिँ दिनहरू कटायौँ। अब म चाहिँ खान्छु अनि म चाहिँ जान्छु, फेरि ब्याक हुन्छु।
त्यही त। बाई।
उसो चाहिँ यही रुम हो, म चाहिँ फर्किन्छु। म चाहिँ
जान्छ उसलाई, अब ढिलो पनि भइसक्यो, त्यही भएर हतार हतार छिटो छिटो गरेर बनाएर खुवाएर अब आरामले पठाइदिने साथीलाई, साथी अनि आरामले जान्छ।
जान्छ। ल ल, बाई बाई भन्दै।
Bye bye.
अर्को भिडियोमा आउँछ कि, चिन्ता नगर्नु। ल के चल्दिएको है साथी, यसले चाहिँ मलाई बाई बाई गर, बाई बाई। चलेको साथीहरू, खाइवरी हिँडेको है म चाहिँ। कुन चाहिँ खोलिन्छ लिफ्ट पनि जाडो छ, अगायो हिँड्नु। चल्दिएको। चल्दिएको म गएको। जाडो छ एकदम, आमामामामा। अब म चाहिँ रुम हिँडेको। चलेको साथीहरू, मोमो खाएँ, खाना खाएँ। यसले साथीले एकदम स्पेसल स्पेसल डिसहरू खुवायो। म त्यतिकै मोटाएको होइन नि साथीहरू। यस्तै जाडो छ, यता जानुपर्ने, म चाहिँ हिँडेको। बाहिर त कस्तो हावा चलेको, बाफ्रे बाफ्रे, आमामामा। यता हिँडेको। फाइनल्ली साथीहरू, म रुम पुग्न लागेँ है। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ, नेक्स्ट टाइम, नेक्स्ट भिडियोमा। See you again, bye bye.